अर्को डाँडो भत्के नि हुन्थ्यो नि, म बोलेको दर्शकले सुन्थ्यो नि। अलिकति खाइदिएर 2-4 किलो ज्यान बढाइदियो हुन्थ्यो भन्ने कुरो।
अब नेक्स्ट टाइम आउँदा चाहिँ मोटाएर आउनुहुन्छ होला।
ओठमा लाली गाजल लाको, वर्षा तिमी के खाएर मोटाको, जाउँ त भनी यो डाँडो अल्को छ, मेरो माया हाँसेको झल्को छ।
हे मेरो चिन्ता गर्दैछौ किन, मासु र भात खाएको छु दिनदिन। कतिपटक त वर्षा चाहिँ अब नाम नलिनुहोस् ल मेरो, प्लिज मेरो नाम नलिदिनु मिडियामा। तिमी बिना बाँच्दिन भन्नेले किन मलाई जीवनभर रुवायौ, पापी रहेछौ जीवनभर रुवायौ। मैले उहाँलाई कहिले पनि टोकसो गर्दिनँ, किनभने भेटघाटै हुँदैन, कहाँबाट के गर्नु होइन। अब सौतै हाले जस्तो हुन्छ, फेरि अलिक गाह्रो हुन्छ होइन। अब नपाउँदा कस्तो कस्तो, पाएपछि सस्तो, अर्काको छोरीको त ज्यानै होइन जस्तो, न सासूले देखि सनी न त लोग्नी दारो, सुखै पाउँछस् भन्थे बाले घर कस्तो पर्यो, ए भगवान के चाहिँ गरौँ मैले।
www.fewatimes.com.
हजुर, स्वागत छ यहाँहरूलाई। आज मसँग हुनुहुन्छ दुईजना विशेष व्यक्तिहरू। पक्कै पनि आजको हाम्रो कार्यक्रम चाहिँ एकदमै रमाइलो हुनेवाला छ, किनकि आज चाहिँ मसँग एकदमै मिठो मिठो अनि एकदम राम्रो राम्रो गीत गाउने दुईजना हुनुहुन्छ। आजको कार्यक्रम चाहिँ हामीले सङ्गीतमय बनाउनेछ, त्यसैले उहाँहरूलाई फर्स्टमा त उहाँहरूलाई स्वागत गरौँ। आज मसँग हुनुहुन्छ एकदमै मिठो स्वरको धनी प्रकाश पुरीजी र एकदमै मिठो गीत गाउने एकदमै सबैजनाले चिन्नुभएको गायिका वर्षा सिलवाल। उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ यहाँहरूलाई।
नमस्कार, फेवा टाइम्स हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई म लोक तथा दोहोरी गायिकाको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। Thank you so much.
यो निकै लोकप्रिय च्यानल फेवा टाइम्स हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म प्रकाश पुरीको पनि नमस्कार छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद। हजुर, अनि दुवैजना सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
अहिले ठिक छ।
हजुर, हिजो भर्खरै गीत रिलिज भएको छ माया, अनि कस्तो प्रतिक्रिया पाइरहनु भएको छ त गीत रिलिज भएपछि? एक 24 घन्टा पनि भइसकेको छैन। हजुर, कस्तो भइरहेछ त प्रतिक्रियाहरू भनौँ, अब कस्तो लागिरहेछ आफ्नै गीत रिलिज भइरहेछ हिजो भर्खरै, आज 24 घन्टा नै भएको छैन।
एकदमै राम्रो प्रतिक्रियाहरू पाइरहेका छौँ, जुन भिडियोको तल कमेन्टहरू आइरहेको छ होइन, एकदमै राम्रो स्वर भन्नुभएको छ अनि नाइस सङ भन्नुभएको छ।
हजुर
जे होस् दर्शकहरूले जति पनि आजसम्म हेर्नुभएको दर्शकहरूले चाहिँ एकदमै लाइक गर्नुभएको छ।
हजुर, यहाँको चाहिँ
मलाई पनि धेरै मेरोसँग विभिन्न माध्यमबाट जोडिनुहुने मेरो मित्रहरू, नेपाली गीत सङ्गीतलाई माया गर्नुहुने साथीहरूले उहाँहरूले सपोर्ट गरिदिनु भएको छ, राम्रो छ भनिदिनु भएको छ। हामी पनि अलिकति एक्साइटेड छौँ, यो सँगै काम गर्ने एउटा अवसर मिल्यो, त्यसले गर्दाखेरि खुसी छौँ। जस एकदम राम्रो भइरहेछ।
हजुर, सुरुमा चाहिँ त्यही गीतबाटै सुरु गरौँ न। अब हिजो भर्खर रिलिज भइरहेछ, दुवैजना सँगै हुन्छ, सुरुमा गीतै सुनौँ न त।
हुन्छ, यो गीत जे होस् मलाई यो गीतमा चाहिँ प्रकाश पुरी सरले एकदमै साथ सपोर्ट बिना, उहाँको साथ बिना त म आज यो मायासम्म सफल हुने थिएन होला होइन।
त्यस्तो त होइन होला।
किनकि धेरै दर्शकहरूले आज जुन 24 घन्टा भएको छैन गीत रिलिज भएको, जे होस् राम्रो प्रतिक्रियाहरू पाइरहेको छौँ। अनि फेसबुकमा पनि आफन्तहरूले, आफ्नो फ्यानहरूले, भनौँ न दाजुभाइ दिदीबहिनी सबैले सेयर गरिदिनु भएको छ अनि सुन्नेले देख्नेले एकदम राम्रो भन्नुभएको छ। यसको श्रेय चाहिँ म प्रकाश पुरीलाई दिन चाहन्छु, किनभने उहाँले यति मिठो क्रिएसन गरिदिनु भयो र आज वर्षा सिलवालको माया भनेर बजारमा आउन सफल भएको छ यो गीत होइन।
धन्यवाद है, धन्यवाद।
हामी सोही गीतकै एउटा एउटा शब्द गाउँछौँ। स्टार्टिङमा हाम्रो प्रकाशजीले गाउनुहुन्छ अनि म गाउँछु।
हुन्छ, यो गीतको शब्द वर्षाजीले लेख्नु भएको छ, यसमा सङ्गीत मैले गरेको छु। हामी दुईजनाको स्वरमा यो गीत हिजोबाट युट्युबमा आएको छ। यही गीतभित्रकै एउटा एक अन्तरामा गाउँछु है। हे तिमलाई मेरो मलाई होस् तिम्रो भर, तिमी पिपलमै होला लर्के बर, जाउँ त भनी यो डाँडो अल्को छ, मेरो माया हाँसेको झल्को छ, अर्को डाँडो भत्के नि हुन्थ्यो नि, म बोलेको मायाले सुन्थ्यो नि।
भमरा भई उडेर जानीको झल्को मेट्ने भेट्यौ कि सानीको, भमरा भई उडेर जानीको झल्को मेट्ने भेट्यौ कि सानीको, जाउँ त भने यो डाँडो अल्को छ, मेरो माया हाँसेको झल्को छ, हल्को डाँडो भत्के नि हुन्थ्यो नि, म बोलेको मायाले सुन्थ्यो नि, म बोलेको मायाले सुन्थ्यो नि।
छैन
हस्, thank you.
हजुर, यहाँहरूको त्यो भिडियोमा चाहिँ दुवैजना पनि हुनुहुन्थ्यो डिस्कोमा भनौँ, त्यो गीतको भिडियोमा दुईजना मजाले इन्जोय गरिरहनु भएको थियो, रमाइलो गरिरहनु थियो।
हजुर हजुर
त्यो चाहिँ सेयर गरिदिनु, त्यो भिडियो बनाउँदा चाहिँ कस्तो भएको थियो, कति रमाइलो अनि कुनै यादगार पलहरू चाहिँ?
रमाइलो भन्दा पनि काम गर्दाखेरि कुनै खुड्किलो चढ्दाखेरि एकदम गाह्रो हुन्छ होइन। यो गीतमा चाहिँ अलिकति कस्तो भयो भने हुन त विगतका दिनहरूमा पनि सङ्घर्ष बिना गीतहरू त बजारमा आएको होइनन् हाम्रो होइन। त्यस कारणले गर्दाखेरि यो गीतमा चाहिँ अझ धेरै गाह्रो कसरी भयो भने 2 दिन सुटिङ गर्नु पऱ्यो कि। त्यस कारणले गर्दाखेरि सुरुको दिनमा चाहिँ हामीले जुन मोडलहरू नाच्नुभयो अनि मैले दुईवटा टुक्रा लिपसिङ दिएँ होइन। अनि हाम्रो प्रकाशजी बाहिर हुनुहुन्थ्यो, उहाँको चाहिँ अब आउने जे होस् आउने आउने भनिरहने, अब उहाँबाट आउन अलिकति गाह्रो पनि हुन्छ। त्यस कारणले गर्दाखेरि लगभग 75% चाहिँ हामीले एक दिनमा सुटिङ सक्यौँ। अनि 25% चाहिँ अस्ति भर्खर 22 गते हाम्रो प्रकाशजी त्यही दिन 22 गते नै लगभग 9-10 बजे समथिङ एयरपोर्ट झर्नुभयो।
हजुर,
अनि त्यसकै लगतै हामीले दिउँसो सुटिङ गऱ्यौँ है। अलिकति लेडिजमा मलाई अलिकति जुन मेघना मगर बहिनीले यतिखेर एकदम साथ दिनुभएको छ, मोडलिङ उहाँले गर्नुभएको छ। अनि गणेश भाइ नयाँ हुनुहुन्छ, उहाँले पनि एकदमै राम्रो, अहिले जुन गणेशको त्यो लुक्सहरू देख्दाखेरि सबैले आहा भन्ने खालको चाहिँ भएको छ होइन। अनि त्यस्तै मिठो स्वर अनि एकदम बहुचर्चित गायक हुनुहुन्छ प्रकाशजीको स्वर पाएको छु होइन।
धन्यवाद धन्यवाद।
त्यस कारणले गर्दाखेरि म एकदमै ह्याप्पी छु। जे होस् अलिकति दुःख मेहनत चाहिँ गरियो, अब खुसीको पल भन्दा पनि अलिकति अलिक टाइट टाइटले काम गरियो। त्यतिखेर सुटिङ गर्दा दुःख भए पनि अहिले प्रतिक्रियाहरू पाउँदा चाहिँ एकदम आनन्द लागिरहेको छ।
जति हेर्दा जति राम्रो देखिन्छ त्यही अनुसारले त्योभन्दा बढी दुःख पनि गर्नुभयो, त्यही अनुसारले फल पनि पाइरहनु भएको छ, भनेपछि खुसी हुनुहुन्छ।
त्यो चाहिँ भयो, जे होस् त्यो चाहिँ त्यही एकदम ह्याप्पी छु म।
हजुर, त्यहाँ चाहिँ आफ्नै शब्द छ, यहाँकै शब्दहरू छ, त्यो लेख्ने शब्द लेख्ने स्रोत चाहिँ कसरी कहाँबाट जुट्छ र कसरी यो शब्द चाहिँ भनेर त्यस्तो राम्रो राम्रो शब्दहरू छ, त्यो चाहिँ कहाँबाट आएर होला त?
यस्तो हो, त्यो विषयवस्तुलाई समावेश गरेर लेख्ने हो, गीतहरू बनाउने, शब्द सङ्गीत गर्ने भनेको होइन। अब एउटा कलाकार भइसकेपछि एउटा फिल्डमा डुब्ने हो होइन।
हजुर
अनि अब जस्तो कि एउटा इक्जाम्पल लाइभ दोहोरीमा पनि अब एउटा मैले प्रकाशजीसँग एउटा लाइभ दोहोरी गाएँ होइन, उहाँले मलाई के शब्द दिनुहुन्छ, मैले कसरी कुन दिने, त्योभन्दा मायालु स्वभावले के भन्ने भन्ने टाइपको कुराहरू हुन्छ नि त। अनि जे होस् फिल्डमा डुबिसकेपछि त्यो शब्दहरू चाहिँ अब अटोमेटिक आइ नै हाल्छ।
हजुर, दुईजना यस्तो राम्रो बन्डिङ छ, दुईजना एकदम एकअर्कालाई कभर गर्ने खालको मिलाउने जे होस् बन्डिङ चाहिँ राम्रो छ यहाँ दुईजनामा।
एकदमै।
हजुर, एकजना दुईजनामा चाहिँ यहाँलाई उहाँको तिनवटा मन नपर्ने बानी सुधारिदिए हुन्थ्यो भन्ने जस्तो बानी, अनि प्रकाशजीलाई चाहिँ वर्षाजीले यो तिनवटा बानी चाहिँ सुधारिदिए हुन्थ्यो अनि सबै राम्रो हुन्थ्यो भन्ने खालको चाहिँ पालो पालो भन्नु न ती तिनवटा।
मलाई प्रकाशजीको सुधार्दै हुने भन्ने बानी त्यस्तो केही पनि छैन, किनभने मैले उहाँको आनी बानी नै थाहा पाएको छैन।
सम्म अझ पनि
मेन कुरो कस्तो भने हामीले 4वटा गीतमा सहकार्य गरिसक्यौँ होइन। अब उहाँ विदेशबाटै मेसेन्जरबाटै काम कुरो हुन्छ, अनि जस्ट 2टा गीतमा हामीले स्वर दिएका छौँ, स्टुडियोमा भेट भयो अनि सुटिङमा भेट भयो, लिपसिङ दियो हिँडिहाल्यो, अनि स्टुडियोमा भेट भयो, गीत गायो हिँडिहाल्यो। प्रकाशजीसँग मैले सङ्गत गर्न पाएको छैन, उहाँको त्यस्तो नराम्रो बानीहरू भन्नुपर्दा केही पनि छैन होइन। एउटा मात्रै भन्छु म, अलिकति खाएर अलिक मोटाइदिए हुन्थ्यो भन्ने चाहिँ मलाई त्यो चाहिँ लाग्छ है।
ए
फेरि
होइन, जस भेट्दाखेरि कुनै बेला रेकर्डिङ गर्दा पनि गीत गाइरहँदा पनि होइन उहाँले यति गरिदिनु भएको भए चाहिँ हुन्थ्यो होला, यो बानी चाहिँ सुधार्दा भए हुन्थ्यो भने कुनै त होला, एउटा त होला।
नाइ त्यस्तो कम्प्लेन गर्ने कुनै ठाउँै छैन।
भनेपछि उहाँ एकदम पर्फेक्ट हुनुहुन्छ,
एकदम उहाँ हरेक कुरामा एकदम ट्यालेन्ट, अनि यति धेरै नारीलाई सम्मान गर्ने होइन। अब मलाई कति धेरै सम्मान गर्नुहुन्छ, सबै नारीलाई त्यतिकै माया गर्नुहुन्छ होला, सम्मान गर्नुहुन्छ होला, इज्जत गर्नुहुन्छ होला भन्ने जस्तो लाग्छ होइन। अब जस्तो एउटा साथीभाइको नाताले हाई हेलो भनेर बोले नि हुने, नमस्कार भन्नुहुन्छ कि एकदमै मलाई ठुलो
बानी
एकदम
ठुलो
हो।
संस्कारी हुनुहुन्छ।
बनाइदिनुहुन्छ है।
अँ,
हजुर,
अनि मेसेन्जरहरूमा बोल्दा पनि अब मेरो आइडी चाहिँ मेरो हस्बेन्डले चलाइरहनु भएको हुन्छ, उहाँहरू दुईजना कुरा गरिरहनु भएको हुन्छ, म जस्तै गरेर कुरा गरिरहनुहुन्छ कि एकदमै धेरै नारीको रेस्पेक्ट गर्ने उहाँको त्यो बानीलाई चाहिँ म एकदम सम्मान गर्न चाहन्छु है।
धन्यवाद धन्यवाद।
अनि अब मेरो नराम्रो बानीहरू उहाँलाई सोध्नुहोस्।
भनेपछि प्रकाशजीकोमा खोट लाउने कुनै पनि कुरा छैन।
कुनै खोट लाउने ठाउँ छैन, अलिकति खाइदिएर 2-4 किलो ज्यान बढाइदियो हुन्थ्यो भन्ने कुरो त्यति नै हो।
अब नेक्स्ट टाइम आउँदा चाहिँ मोटाएर आउनुहुन्छ होला पक्कै पनि।
चाहिँ नि यहाँलाई चाहिँ वर्षाजीले यो तिनवटा बानी सुधारिदिए चाहिँ एकदम राम्रो हुन्थ्यो भन्ने चाहिँ।
वर्षाजी आफैमा लोकप्रियता हुनुहुन्छ,
हजुर।
Thank you so much.
मिठो गाउनुहुन्छ। विशेष गरी मैले उहाँलाई पनि सङ्गीत क्षेत्रमा मात्रै हो चिन्ने, उहाँको पारिवारिक भनौँ न उहाँसँग सँगै बसेर ऊ गर्ने मौका त मिलेको छैन, हामी टाढा टाढा छौँ।
छैन छैन।
त्यसले गर्दाखेरि अब उहाँलाई चिन्ता रहेछ म मोटाइदिए हुन्थ्यो भन्ने, अनि मलाई चाहिँ उहाँको चिन्ता छ उहाँ म धेरै मोटाउनु भयो भन्ने होइन।
अब उहाँ चाहिँ दुब्लाइदियो हुन्थ्यो। हजुर।
अब उहाँले अलिक दुब्लाउन कोसिस गरिदिए हुन्थ्यो अथवा मैले अलिक मोटाउन सक्दिएदेखि हामी दुइटैको खुसी हुन्थ्यो भन्ने कुरा हो। अरू त राम्रो छ, फ्रेन्डली हुनुहुन्छ, हेल्पफुल हुनुहुन्छ होइन।
भनेपछि हजुर।
एउटा साथी, एउटा चिनजान नाता गोताबाट पाउने भनेकै त्यही कुरा हो जस्तो लाग्छ। जस राम्रो हुनुहुन्छ, ब्युटिफुल हुनुहुन्छ है।
Thank you.
भनेपछि दुवैजना जे हुनुहुन्छ सेटिस्फाइड हुनुहुन्छ एकअर्कासँग।
एकदम।
हजुर, यही टपिकमा लिएर एउटा दोहोरी जाओस् न त।
कुन गीत गाउने?
हे ओठमा लाली गाजल लाको, वर्षा तिमी के खाएर मोटाको, जाउँ त भनी यो डाँडो अल्को छ, मेरो माया हाँसेको झल्को छ, अर्को डाँडो भत्के नि हुन्थ्यो नि, म बोलेको मायाले सुन्थ्यो नि।
हे मेरो चिन्ता गर्दैछौ किन, मासु र भात खाएको छु दिनदिन, मेरो चिन्ता गर्दैछौ किन, दुई छाक भात खाएको छु दिनदिन, जाउँ त भने यो डाँडो अल्को छ, मेरो माया हाँसेको झल्को छ, अर्को डाँडो भत्के नि हुन्थ्यो नि, म बोलेको दर्शकले सुन्थ्यो नि, म बोलेको मायाले सुन्थ्यो नि।
धन्यवाद।
Thank you so much.
भनेपछि अब Next गीतमा यहाँहरूले सहकार्य गर्दाखेरि चाहिँ उहाँ एकदम मोटो भएको देख्न पाउनेछौँ होला, अनि यहाँलाई चाहिँ दुब्लाउनु भएको देख्नेछौँ होला।
म त अलिकति मेन्टेन गरिरहेको छु, तर मेरो घरबाट अलिक धेरै टर्चर आउँछ कि तिमी खानु टन्न खाएर मोटाएकै राम्रो नि, दुब्लाएको नराम्रो भन्ने खालको, सबैले खाइदिए हुन्थ्यो भन्ने खालको।
खानु पऱ्यो।
अब भाइ बहिनी होइन, अब आफ्नो फ्यामिलीहरू अलिक
म चाहिँ खानै नपाएर मोटाएको छु होइन होइन, त्यो अनि कस्तो भने एउटा आफ्नो ज्यान हुन्छ नि, सबै मान्छे मोटै मोटा भयो भनेदेखि होइन, नेपाल
होइन, त्यस्तो त होइन, तर पनि
फेरि हेर्दा अट्न गाह्रो हुन्छ।
हाम्रो देश साँगुरो छ होइन, अट्न गाह्रो हुन्छ। म जस्तो पनि चाहिन्छ भन्छु म चाहिँ।
सबैजना म बाल्यकालतिर जाउँ, यहाँको बाल्यकाल चाहिँ कहाँबाट सुरु भयो अनि कसरी यो क्षेत्रमा चाहिँ आउँ जस्तो लाग्यो, अनि कसलाई हेरेर चाहिँ म पनि जस्तै मानौँ अब टिभीमा हेरेर जस्तै बन्न पाएँ भन्ने हुन्छ सबैको मनमा बाल्यकालदेखि, अनि यहाँहरू चाहिँ कसरी यहाँसम्म आइपुग्नु भयो त?
मेरो जन्म 2046 सालमा सिन्धुपाल्चोक जिल्लाको ठुली शिवरारी गाविसमा भएको हो। अहिले चौतारा साँगाचोक नगरपालिकाभित्र छ त्यो छ। अनि सानैदेखि एउटा माहौल, घरको माहौलै साङ्गीतिक माहौल थियो। मेरो आमाले गीत गाउनुहुन्थ्यो। आदरणीय व्यक्तित्व नारायण नामे दाइलाई धेरै सम्मान गर्छु। उहाँका हरेक सिर्जनाले छुने गर्छ मनमा। हाँसेर बोलिदेऊ माया, यसै गरी भेट कहिले हुन्छ र, हाँसेर बोलिदेऊ माया, यसै गरी भेट कहिले हुन्छ र। यस्तो छ
हजुर, भनेपछि यहाँको फेभरेट गीत पनि।
हजुर।
अनि वर्षाजीलाई चाहिँ?
मलाई त अब सबै कलाकार मनपर्छ होइन।
हजुर।
अब विशेष गरी अलिकति के भने साङ्गीतिक फिल्डमा पनि आफूलाई अलिकति हेल्प गर्ने टाइपको होइन, आफूले नजाने कुराहरू सिकाउने त्यो खालको व्यक्तिहरू चाहिँ मलाई एकदम मनपर्छ। अनि कस्तो भने म एकदमै पहिला मलाई नटेक्ने खुड्किलो नसमाउने हाँगो जस्तो ठाउँबाट चाहिँ म गीत सङ्गीतमा छिरेको व्यक्ति होइन। मलाई केही म आफूमा इच्छा चाहना भएर पनि रुचि भएर पनि मैले कोही व्यक्तिको हातै पाइनँ के। त्यसकारण त्यस्तै हुँदा हुँदै पनि म धेरै वर्ष त्यतिकै यताउता गर्दै रुमल्लिँदै बसेँ। कता कताबाट अब हाम्रो रेशम थापा दाईसँग भेटघाट भयो। सानैदेखि रेशम दाईको फ्यान पनि हुँ म, किनभने दाईको गीतहरू मलाई अत्याधिक मनपर्ने। अब जे होस् हाम्रो काँड क्षेत्रमा चल्ने गीतहरू अब हामी जुन क्षेत्रको मान्छेहरू भएर पनि होला, त्यस कारणले गर्दाखेरि दाईको गीतहरू धेरै मन पर्थ्यो। अब घमेश दुलाल दाईहरूले गाउनुभएको गीत पनि अब धेरै नै मनपर्ने गीतहरू हो होइन।
काम गर्दै जाँदाखेरि अब चिन्दै जाँदा अब साथी सङ्गति गर्दै जाँदाखेरि रिलेसनहरू बढाउँदै जाँदाखेरि रेशम दाईसँग एल्बम गर्ने मौका पनि जुर्यो। अहिले अब घमेश दाईसँग पनि गीत गाएको छु होइन। त्यस कारणले गर्दाखेरि आफूभन्दा सिनियर कलाकारहरू एकदम मनपर्छ। विशेष गरी हाम्रो प्रकाशजीले भन्नुभयो जस्तै अलिकति आफूलाई सपोर्ट गर्ने, मैले अगाडि भएर भनेको होइन होइन, किनकि अब एउटै फ्रेममा भएर मात्रै प्रशंसा गर्ने कुरो हुँदैन। मैले योभन्दा अगाडिका मेरो हरेक इन्टरभ्यूमा मैले प्रकाशजीको नाम लिएको छु। कतिपटक त वर्षाजी अब नाम नलिनुहोस् ल मेरो, प्लिज मेरो नाम नलिदिनु मिडियामा, तपाईँले कति बयान गर्नुभएको, धेरै प्रशंसा गर्दाखेरि अब अलिकति अप्ठ्यारो पनि होला भन्ने खालको कुराहरू पनि गर्नुभयो उहाँले। मैले अगाडि मात्रै भएर उहाँको मैले बयान गर्न सकेको होइन। मैले यति धेरै सहयोग गर्ने, यति धेरै जुन त्यो निश्चल भावना भएको मान्छे सायद कमै भेटेको होला। प्रकाशजीमा ती गुणहरू छन् होइन। त्यस कारणले गर्दाखेरि म उहाँलाई एकदम लाइक गर्छु कि
धन्यवाद, यहाँको
ताली।
उहाँ चाहिँ त्यस्तो खालको टाइपको व्यक्ति हुनुहुन्छ होइन।
माया साथ हौसला होइन सधैँभरि पाइराखियोस्, अझै अझै अगाडि बढ्न सकियोस् भन्छु।
अब अरू फ्युचरमा पनि सधैँ यस्तै भइरहेको छ।
त्यही त नि। जे होस् अब अहिलेसम्म चारवटा गीत, अहिले जुन यो हिजो माया रिलिज भयो त्यो गीतसम्म काम गर्दाखेरि हामीले चारवटा गीतमा एड गरेका छौँ हामी दुईजनाले होइन।
हजुर।
अब अरू अरू गीतहरूमा पनि अब काम गर्ने मौकाहरू जुरिरहोस्, दर्शकको माया आशीर्वाद सधैँभरि यसै गरी साथ सपोर्टहरू मिलिरहोस् भन्न चाहन्छु, त्यही नै हो।
हजुर, अनि यहाँलाई पनि मनपर्ने एउटा गीत गाइदिनुहोस् न, यहाँलाई मनपर्ने।
मलाई मनपर्ने गीत त धेरै छन् होइन।
सबै मनपर्छ तर एउटा अझ हुन्छ नि राम्रो लाग्यो।
मैले धेरै इन्टरभ्यूमा भनेको छु, म रेशम दाईको चाहिँ एकदम मैले दाई भन्छु भन्ने चाहिँ, तर मेरो बाबा नै हुनुहुन्छ उहाँ। मैले मेरो बाबा सरीको मान्छे हो होइन। मैले मेरो बुवा र रेशम दाईलाई एउटै ठाउँमा गर्दाखेरि मैले मेरो बुवालाई पालन पोषण मेरो जिन्दगी बनाइदिने बाबा सम्झेको छु भने मैले रेशम दाईलाई चाहिँ मेरो साङ्गीतिक फिल्डको एउटा भनौँ न मेरो अग्रज अब सिनियर, उहाँ मेरो अभिभावक हुनुहुन्छ, उहाँकै मलाई एकदमै मनपर्ने गीत मैले यो धेरैवटा मिडियामा गाएको पनि छु, त्यही गीत गुनगुनाउँछु। दिन्छु भन्थ्यौ जीवनभर साथ, छुट्यो आज उही माया मबाट, मेरै भन्थ्यौ अर्कैलाई सुहायौ, तिमी बिना बाँच्दिन भन्नेले किन मलाई जीवनभर रुवायौ, पापी रहेछौ जीवनभर रुवायौ। Thank you.
निकै मिठो गाइदिनु भयो है।
हजुर, यहाँ दुईजना अर्को गीत भिन्दै बसौँ भन्ने दुईजनाले सँगै गर्नुभएको छ नि, त्यो गीत
हजुर हजुर।
यो गीत कसो कसो गरेर प्रकाशजीले चाहिँ जुन शब्दहरू कोरिरहनु भएको रहेछ, अनि जे होस् मेसेन्जरमै कुरा हुने क्रममा यस्तो यस्तो टाइपको एउटा गीत छ वर्षाजी, अब यो गीतलाई चाहिँ नि मैले जे होस् फ्यामिलीलाई समेटेर बनाएको छु, जसको घरमा चाहिँ यस्तो जुन भइरहेको हुन्छ त्यो विषयमा चाहिँ मैले एउटा अलिकति रोमान्टिक खालको गीत पनि गर्न लागेको छु भन्ने खालको कुराहरू गर्नुभयो।
गाइदिनुहोस् न।
मैले त खोइ कस्तो गीत कस्तो गीत के हो के हो केही थाहा थिएन होइन। अनि जब उहाँले शब्दहरू यस्तो यस्तो खालको छ भन्ने खालको कुरो गर्नुभयो, अनि लयमा चाहिँ अब हाम्रो सरोज लामिछाने सरले लय गर्नुभएको छ। यतिखेर हामी सोही गीत एक एक टुक्रा गाउँछौँ, प्रकाशजीले गाउनुहुन्छ पहिला अनि म गाउँछु।
यसमा एउटा पीडामा परेको छोराको रोल छ मेरो, म त्यही गाउँछु है।
रुँदै गाउनु होला नि फेरि।
होइन म रुन्न।
फेरि
हे आमा रुन्छिन् एकातिर, बुढी अर्कोतिर, ज्वरो नि आखिरीमा मलाई नै हो पिर, तातो पानी तताइदिने छैन भन्थ्यौ पहिले, मेरी बुहारी यस्ती भन्दै हिँड्छौ आमा अहिले, हे भगवान के चाहिँ गरौँ मैले, आमा भन्छिन् अर्कीले, बुढी भन्छे भिन्दो बसौँ, बे गरे नि घरमा शान्ति भन हजुर कहिले। यस्तो छ।
हे नपाउँदा कस्तो कस्तो पाएपछि सस्तो, अर्काको छोरीको त ज्यानै होइन जस्तो, न सासूले देखिसने न त लोग्ने दह्रो, सुखै पाउँछस् भन्थे बाले घर कस्तो पर्यो, ए भगवान के चाहिँ गरौँ मैले। सासू भन्छिन् उत्ताउली छे, बुढो भन्छ मुख नचला, बे गरे नि घरमा शान्ति भन हजुर कहिले। सासू भन्छिन् उत्ताउली छे, बुढो भन्छ मुख नचला, बे गरे नि घरमा शान्ति भन हजुर कहिले।
केही गरे सुख नहुँदो रहेछ होला त क्या।
हजुर, धेरै घरको कहानी।
Thank you so much.
अब श्रीमतीको कुरा सुन्यो भने आमा रिसाउने, आमाको कुरा सुन्ने श्रीमती रिसाउने, के गरौँ के गरौँ।
जे पनि सुन्दैन, बिचमा चाहिँ बुढा पर्ने छोरा पर्ने सबैको कहानी भनौँ, धेरै जस्तो घरहरूमा घट्ने कहानी।
हजुर।
तर यो वास्तविक जिन्दगीमा यस्तो छैन। अब मैले उहाँलाई कहिले पनि टोकसो गर्दिनँ, किनभने भेटघाटै हुँदैन, कहाँबाट के गर्नु होइन। एउटा कलाकार भइसकेपछि जस्तो प्रकारको गीत पनि गाउनु पर्दो रहेछ, अलिकति सेन्टिमेन्टल, रुनी हँसाउने, रमाइलो, अलिकति दर्शकलाई इन्टरटेनमेन्ट दिने खालका गीतहरू पनि चाहिन्छ। सधैँ रुनी गीतहरू मात्रै गायो भने वर्षा सिलवालले सधैँ रुनी गीत गाउँछ, प्रकाश पुनले सधैँ रुनी गीतहरू गाइरहेछ, तिनीहरूको रुन्चे गीत हुन्छ भन्ने टाइपको हुन्छ होइन। अलिकति केही न केही दिइरहनुपर्छ कि दर्शकहरूलाई। त्यो कारणले गर्दाखेरि पनि यो गीतमा जे होस् प्रकाशजीले जोडिने मौका दिनुभयो, त्यसको लागि thank you so much. मैले भन्न पाएको थिइनँ होइन, आज चाहिँ जुन एउटै फ्रेममा छौँ हामी, एउटा सायद पनि जुरेको छ, त्यस कारणले गर्दाखेरि उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु।
आज भन्नु हुन्छ।
अनि हाम्रो दर्शकलाई विशेष धन्यवाद, दर्शकलाई।
हजुर, अब हिजो भर्खरै यहाँहरूको गीत रिलिज भयो, अब अर्को चाहिँ कहिले सुन्न पाउँछौँ होला त यहाँहरूको चाहिँ तयारीमा छ कि छैन?
अब हिजो भर्खर एउटा गीत रिलिज भयो, अब अर्को चाहिँ अलिक केही समय लाग्ला होइन। अब सौतै हाले जस्तो हुन्छ, फेरि अलिक गाह्रो हुन्छ होइन। अब गीतहरू त हाम्रो लगभग दसैँको गीत एउटा आयो, त्यसको 2 महिना समथिङ 3 महिनापछि भिन्दो आयो, भिन्दोभन्दा लगभग 2 2.5 3 महिनापछि यो गीत आयो। अब त्यही होला, अब 2-3 महिना फेरि वेट गर्नै पर्छ होला।
तिजको ताकातिर।
अब तिजको चाहिँ अब अहिले नै नभनिहालौँ, अब गर्न पनि सकिन्छ, तर प्रकाशजी र म नै जोडिन चाहिँ सक्छौँ सक्दैनौँ त्यो थाहा छैन। मैले अरूसँगै पनि गर्न सक्छु, प्रकाशजीले अरूसँगै नि गर्न सक्नुहुन्छ होइन। योभन्दा अगाडि एउटा अब जुन हाम्रो 76 साल 75 सालको होइन दसैँ गीत आदरणीय दाई घमेश दुलालले गाउनुभएको छ। यो गीतमा पनि जुन प्रकाशजीले एकदमै राम्रो जुन साथ सपोर्ट होइन, अनि उहाँको यति धेरै मिठा शब्दहरू, अब यो गीत पनि अलिकति जे होस् राम्रै भयो, बजारमा दर्शकहरूले सुन्नुभएको। जुन गीतको नाम चाहिँ निधार रह्यो खाली छ होइन, सोही गीत पनि अहिले एउटा जुन दसैँ तिहारको माहौल नभए पनि हामी एक एक टुक्रा चाहिँ त्यो गीत सुनाउँछौँ। यो गीतको बारेमा नि प्रकाशजीले केही कुराहरू गर्नुहुन्छ होला सायद।
म यस्तो धेरै माया गर्ने साथीहरू छन्, उनीहरू दुब्लाएको चाहिँ किन होला भन्छु क्या मैले।
अब छिटै मोटाउनुहुन्छ।
अलि बढी नै प्रशंसा गर्नुभयो उहाँले, त्यस्तो धेरै त होइन। मैले सकेसम्म राम्रै होस्, सबैको राम्रो होस् भन्ने चाहन्छु म होइन। त्यो भएर नि यहाँलाई पनि धेरै धेरै धन्यवाद, प्रशंसा गरिदिनु भयो। गीतमा कहिले घरदेशको बसाइँ, कहिले परदेशको बसाइँ। अब परदेशमा हुँदाखेरि कुनै दिन सुखको, कुनै दिन दुःखको। अब त्यहाँको नेपाली दाजुभाइले गर्नुभएको दुःख सुख रमाइलो हाँसो खुसी आँसु सबै अनुभव लिने मौका पाएको थिएँ। त्यो गर्दाखेरि चाहिँ एउटा चाडबाड आइरहँदाखेरि आफ्नो सन्तान आफ्नो छोरा सम्झेर परदेशमा एउटा मन खिन्नता बनाइरहेको कथालाई यो यसमा मैले लेखेको थिएँ। यसमा आदरणीय दाइ घमेश दाइले गाउनुभएको छ, अनि त्यसै गरी लोकप्रिय गायिका वर्षा सिलवालजीले गाउनुभएको छ। यसको एक टुक्का म सुनाउँछु। यो दसैँसँग सम्बन्धित भाका हो, तर पनि यो दसैँ भनेर मात्रै खुम्चिनु पर्ने छ जस्तो लाग्दैन, यो अलि छँदाबार जस्तो छ। एक टुक्का गाउँछ है। कति साल हो परदेशी बन्ने, छोरो पनि भोला बा भन्ने, यसपालि नि यस्तै भयो निधार यो खाली, बाटो हेरी नरोए पियरी, दसैँ तिहार मान्ने गरी आउँछु अर्को पालि, बाटो हेरी नरोए पियरी, दसैँ तिहार मान्ने गरी आउँछु अर्को पालि।
गरिबले नपुग्ने चाहे नि, रुनै पर्छ जुन दसैँ आए नि, यसपालि त आउनुहोस् हजुर बस्छौँ बाटो हेरी, नरमाइलो भो हामीलाई पोहोर्नी, अर्को वर्ष आउँछु घर नभन्नुहोस् है फेरि, गरिबले नपुग्ने चाहे नि, रुनै पर्छ जुन दसैँ आए नि, यसपालि त आउनुहोस् हजुर, बस्छौँ बाटो हेरी, नरमाइलो भो हामीलाई पोहोर्नी, अर्को वर्ष आउँछु घर नभन्नुहोस् है फेरि। नरमाइलो भो हामीलाई पोहोर्नी, अर्को वर्ष आउँछु घर नभन्नुहोस् है फेरि। Thank you.
धन्यवाद, यस्तो राम्रो गीत गाइदिनु भयो। अब चाहिँ हामी अन्तिम अन्तिममा छौँ। अब यहाँहरूलाई हेरेर बस्नुहुने दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
दर्शकहरूलाई के भन्न चाहन्छौँ भने दर्शकहरूलाई सधैँभरि हाम्रो भगवान रूपी दर्शकहरूलाई एकदम हार्दिक नमन गर्न चाहन्छु। तपाईँहरूकै माया, साथ, सपोर्ट, हौसलाले गर्दाखेरि नै आज वर्षा सेलवाल यो ठाउँमा छु। अझ धेरै माया गरिदिनु होला। मैले हरेक कुनामा बसेर दर्शकहरूलाई सम्झिरहेको छु। एकदमै माया गरिदिनु होला। नयाँ नयाँ गीतहरू लिएर आएको छु, फेरि पनि आउने नै छु। अनि हरेक पल दर्शकहरूको माया बिना त म एकदमै अपुरो हुन्छु। माया गरिदिनु होला भन्न चाहन्छु।
यो अहिले हामीलाई हेरेर देश तथा विदेशबाट हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा गीतहरू सिर्जना गर्ने क्रममा, गाउने क्रममा एउटा मान्छे पूर्ण रूपले भनौँ न पूर्ण रूपले त्यो सफल त हुँदैन। कुनै कुराहरू कमी कमजोरीहरू पक्कै छन्। हामीले गरेका सिर्जनाहरूमा सबैलाई चित्त बुझाउन नसकेका होलान् जस्तो लाग्छ। हजुरहरूलाई माया गरिदिनु होला, प्रतिक्रिया दिनु होला, राम्रो छ भने राम्रै भनिदिनु होला, नराम्रो छ भने नराम्रै भनिदिनु होला। देशमा रहनुहुने, विदेशमा रहनुहुने सबैलाई मेरो नमस्कार छ। त्यही भन्छु म चाहिँ।
www.fewatimes.com.